पोखरेली युवाहरूको सामाजिक संस्था लालीगुराँस युकेले पोखरा वृद्धाश्रमलाई आर्थिक सहयोग गरेको छ। युकेमा विभिन्न कार्यक्रमको आयोजना गरी सङ्कलन गरिएको 3,60,000 रकम संस्थाले पोखरा रातो पहिरो स्थित वृद्धाश्रम भवन निर्माण गर्न सहयोग गरेको हो। एसोसिएसन युकेका अध्यक्ष लव कुमार गुरुङले पोखरा वृद्धाश्रमका अध्यक्ष बसन्त केशव पराजुलीलाई रकम हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष गुरुङले वृद्ध वृद्धाहरूलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले वृद्धाश्रमलाई आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वृद्धाश्रमका अध्यक्ष पराजुलीले निर्माणाधीन पोखरा वृद्धाश्रम सबैको सहयोगमा सम्पन्न हुन गइरहेको भन्दै सबैलाई सहयोग गरिदिन आग्रह गर्नुभयो। करिब 1 करोड 75 लाखको लागतमा निर्माणाधीन भवनको करिब 60% काम सकिएको छ। वृद्धाश्रममा हाल 52 जना वृद्ध वृद्धा आश्रय लिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट भोपाल गुरुङको रिपोर्ट।